नेपालको राजनीतिमा उपेन्द्र यादव स्थापित नाम हो। शोषण, दमन एवं उत्पीडन विरुद्धको मधेस जनविद्रोहको कमान्डरको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 2016 सालमा सप्तरीको महदेवा गाउँपालिका स्थित भगवतपुर गाउँमा भएको हो। फुलनी देवी र धनीलाल यादवका कान्छा छोरा उपेन्द्र सानैदेखि जेहेन्दार हुनुहुन्थ्यो। उहाँको बाल्यकाल भगवतपुरमै बितेको हो। समाजमा व्याप्त विकृति, विसङ्गति एवं विभेद उहाँलाई पटक्कै मन पर्दैनथ्यो। मन नपरेको कुरामा उहाँ तत्कालै विरोध जनाइहाल्नुहुन्थ्यो। माध्यमिक विद्यालय बभनगामा कट्टीबाट उहाँले 2032 सालमा माध्यमिक तहको शिक्षा आर्जन गर्नुभयो।
पढ़ै कनिए आ सोचै की सोचै से बात हमरा के नहि बुझिए। खेलैयो धूपैयो में निके रहे, पतला टाइप के रहे, लेकिन स्कूल में जब रिजल्ट रहे तो फर्स्ट ईयर।
सुनसरीको धरान स्थित हात्तीसार क्याम्पसबाट आइएससी, विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसबाट विज्ञान विषयमा स्नातक तह र स्नातकोत्तर उत्तीर्ण गर्नुभयो। कलेजमा अध्ययनरत रहँदा उहाँ नेकपा पुष्पलाल समूहको अनेरा स्वबियुमा संलग्न हुनुहुन्थ्यो।
विद्यार्थी गतिविधिमा थिए। त्यसबेला मुलुकमा निरङ्कुश राजतन्त्र थियो। जनताले लोकतन्त्र, नागरिक अधिकार, प्रेस स्वतन्त्रता, मौलिक हक जस्ता कुराहरूबाट वञ्चित पारिएका थिए जनतालाई।
शोषण, दमन एवं विभेद विरुद्ध आवाज उठाउनुपर्ने चेतना उहाँमा विस्तार हुँदै गयो। विक्रमसम्म 2035 सालमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठबाट सदस्यता लिँदै विद्यार्थी राजनीतिमा सक्रिय रहनुभयो। अखिल प्रतिबन्धित रहेकाले भूमिगत रहेर राजनीतिमा लागिरहनुभयो। 2036 सालको जनमत संग्रहका क्रममा भएको आन्दोलनमा उहाँ गोली लागेर घाइते समेत हुनुभयो। अखिल विभाजित भएपछि उहाँ प्रगतिशील विद्यार्थी युनियनको दुई कार्यकाल उपाध्यक्ष रहनुभयो। 2046 सालमा उहाँ नेपाली कंग्रेसको आह्वानमा भएको सत्याग्रहमा सामेल हुनुभयो। आन्दोलनका क्रममा उपेन्द्र यादव काठमाडौँमा पक्राउ पर्नुभयो। उहाँले केन्द्रीय कारागारमा एक वर्षसम्म जेल जीवन बिताउनुभयो। जेलमा रहँदा प्रदीप गिरी, दमननाथ ढुङ्गाना, मार्शल जुलुम शाक्य, गोपाल प्रसाद भट्टराई लगायत कंग्रेसी नेताहरूसँग राजनीतिक बहस हुँदा उहाँले शोषित उत्पीडित जनताको मुक्तिको सवालहरूबारे तर्क राख्नुहुन्थ्यो। उहाँको राजनीतिक संघर्ष यात्रा चलिरह्यो। नेकपा पुष्पलाल समूहका अध्यक्ष साहना प्रधान र मनमोहन अधिकारीको पार्टी मिलेर नेकपा मार्क्सवादी गठन हुँदा कोशी अञ्चल कमिटीमा रहेर काम समेत गर्नुभयो। राजनीतिसँगै उहाँले केही वर्ष जेसी बाल सदन र नेसनल एकाडेमी कलेजमा पढाउनुहुन्थ्यो। विक्रमसम्म 2046 सालको प्रजातान्त्रिक आन्दोलनमा उहाँ विराटनगरमा फेरि पक्राउ पर्नुभयो। उहाँलाई विराटनगरबाट धनकुट्टा कारागार लगियो।
42 सालको आन्दोलनमा निरङ्कुश पञ्चायत व्यवस्थालाई फाल्नका लागि, लोकतन्त्रका लागि आन्दोलनको क्रममा लामो समयसम्म काठमाडौँबाट गिरफ्तार भई केन्द्रीय कारागार लगायत विभिन्न ठाउँमा बन्दी जीवन बिताउनु परेको थियो।
प्रजातन्त्र पुनर्स्थापना पश्चात उहाँ जेलमुक्त हुनुभयो। नेकपा एमाले र मार्क्सवादी बीच एकता भई नेकपा एमाले बन्यो। विक्रमसम्म 2048 सालमा उहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट सुनसरी 4मा उम्मेद्वार बन्नुभयो, तर उहाँ पराजय बेहोर्नुभयो। उहाँको जीवनमा थरीथरीका चुनौतीहरू आइरह्यो। यद्यपि राजनीति र मधेसको विषयमा अध्ययन अनुसन्धानमा उहाँ लागिरहनुभयो। उपेन्द्र यादवले मधेसी समुदाय एक विवेचना, नेपालको सन्दर्भमा समाजवादी लोकतन्त्र सहित 7वटा पुस्तक लेख्नु भएको छ।
त्यो विवेचना किताब 7वटा किताब लेख्नुभयो। त्यो किताब लेख्नुहुन्थ्यो।
म यसो उहाँलाई चाहिँ पानी खाना राखिदिन्थेँ, म कहिले डिस्टर्ब गरिनँ।
त्यति बेलाका पार्टीहरू मधेस र मधेसी जनतालाई हक अधिकार तथा मुक्ति दिलाउने सवालमा गम्भीर नदेखेपछि उहाँले 2054 सालमा मधेसी जनअधिकार फोरम नामक गैर सरकारी संस्था गठन गर्नुभयो। मधेसका विद्वत वर्गहरूको सक्रियतामा उहाँले मधेसका विविध समस्याहरूबारे मधेससहित देशैभरि वैचारिक बहस जारी राख्नुभयो। फोरमको वैचारिक अभियानमा बुद्धिजीवी एवं अभियन्ताहरू जोडिँदै गए। संस्थाको आवरणमा माओवादी गतिविधि गरेको भन्दै त्यति बेलाका सरकारले उहाँलाई पटक पटक दुःख दिइरह्यो। माओवादीमा लागेको आरोपमा उहाँ दिल्लीमा पक्राउ परी केही दिन जेल पर्नुभयो। राजनीतिक यात्रामा उहाँकी अर्धाङ्गिनी पार्वती यादवको ठूलो योगदान छ।
मैले आन्दोलनमा हुमेको तपाईँको 19 दिनको आन्दोलनमा म एकदम सक्रिय भएर 19 दिन मैले आन्दोलनमा खटेको हो, कुटाइ खाएको हो। टाँका अहिले पनि लागेको छ, बुटले हानेको मलाई अहिले पनि मलाई कम्मरको प्रब्लम छ।
उपेन्द्र यादव राजनीतिमा लागेका कारण घर परिवारको सम्पूर्ण जिम्मेवारी पार्वतीकै काँधमा आइपर्यो। यति मात्र होइन, राजनीतिक परिवर्तनका लागि भएका आन्दोलनहरूमा समेत पार्वतीले आन्दोलनकारीको भूमिका निभाउनु भएको छ। उहाँको एकमात्र छोरा अमरेन्द्र यादव जसपामै आबद्ध भई राजनीतिक आन्दोलनहरूमा सक्रिय हुनुहुन्छ। विक्रम सम्वत 2063 सालमा जारी भएको अन्तरिम संविधानमा संघीयता सहित मधेसको अधिकार नलेखिएको भन्दै तत्कालीन फोरम अध्यक्ष उपेन्द्र यादवले काठमाडौँमा अन्तरिम संविधान जलाउँदै विद्रोहको घोषणा गर्नुभयो। संविधान जलाएपछि उहाँसहित 28 जना नेता तथा कार्यकर्ताहरू पक्राउ पर्नुभयो। तत्पश्चात स्वस्फूर्त रूपमा मधेस आन्दोलित भयो। एक महिनासम्म चलेको उक्त आन्दोलन मत्थर पार्न तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले एक सातामा दुई पटक राष्ट्रका नाममा सम्बोधन गर्नु पर्यो। मधेसी जनताको आन्दोलनको रापतापले सरकार झुक्न बाध्य भयो।
मधेसको आन्दोलनका क्रममा उठाइएका जायज मागहरू पूरा गर्न सरकार प्रतिबद्ध छ। मधेसको जनसङ्ख्या प्रतिशतको आधारमा निर्वाचन क्षेत्र बढाइनेछ। अविलम्ब अन्तरिम संविधानमा संशोधन गरी आवश्यक व्यवस्था मिलाइनेछ।
माघमा प्रधानमन्त्रीको दोस्रो सम्बोधन पश्चात केही समयका लागि स्थगित भएको मधेस आन्दोलन पुनः अगाडि बढ्यो। 2064 भदौ 13 गते सरकार र मधेसी जनअधिकार फोरमबीच 22 बुँदे सहमति भयो। सरकारका तर्फबाट तत्कालीन शान्ति मन्त्री रामचन्द्र पौडेल र फोरमका तर्फबाट उपेन्द्र यादवले हस्ताक्षर गर्नुभयो। ऐतिहासिक जनआन्दोलन 2062-63 कै निरन्तरताका रूपमा भएको मधेसी जनताको आन्दोलनको भावनालाई हृदयङ्गम गर्दै भन्ने वाक्यांश सहमतिको पृष्ठभूमिमा नै लेख्न बाध्य पारियो। 2064 फागुन 1 देखि दोस्रो मधेस आन्दोलन सुरु भयो। समस्या समाधानका लागि आन्तरिक प्रयासहरू भए तर सफल भएनन्। फागुन 18 गते प्रधानमन्त्री निवास बालुवाटारबाट 8 बुँदे सहमतिपछि आन्दोलनलाई विराम दिइयो। सहमतिमा मधेसी जनताको स्वायत्त मधेस प्रदेशको चाहना लगायत आकांक्षालाई स्वीकार गरी भन्ने वाक्यांश थप्न बाध्य पारियो। फोरमसँगको उक्त सहमतिले नै पहिलो संविधान सभाको चुनाव सुनिश्चित गर्यो। त्यही सम्झौताको फलस्वरूप त्यति बेलाका सरकारले नागरिकता टोली मार्फत पहिलो चरणमा 22 लाख र दोस्रो चरणमा गरी 31 लाख जनतालाई नागरिकता वितरण गर्यो। 2064 सालको पहिलो संविधान सभाको चुनावमा तत्कालीन फोरमले प्रत्यक्षतर्फ 30 र समानुपातिकतर्फ 22 सिट जितेर संसदको चौथो ठूलो शक्तिको रूपमा उदाउन फोरम सफल भयो। मोरङ 5 र सुनसरी 5बाट उहाँ एकैसाथ चुनाव जित्नुभयो। 2065 सालमा उपप्रधान एवं परराष्ट्र मन्त्रीको जिम्मेवारीमा हुँदा उहाँले मधेस र मधेसीको मुद्दालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सफल हुनुभयो। त्यसपछि 2070 को दोस्रो संविधान सभामा सुनसरी 5बाट निर्वाचित हुनुभयो। राजनीतिक यात्राका क्रममा मधेस र मधेसी जनमनबाट उचाइ प्राप्त गर्दै गरेको पार्टीलाई सहयात्रीहरूबाटै पार्टी फुटाउने, कमजोर पार्ने, पार्टीलाई धरापमा पार्ने जस्ता कार्यहरू भइरह्यो। तर उहाँले अविरल अविच्छिन्न रूपमा शोषित पीडित जनताको हक अधिकार स्थापित गराउने कार्यमा अगाडि बढिरहनुभयो।
मुलुक के आर्थिक विकास क के गरीबी बेरोजगारी के अंत करैत समृद्ध नेपाल बनाबऽ के चाहै छै।
संघर्ष यात्रामा सहयात्रीहरू जोड्दै पार्टीलाई मजबुत बनाउन लागिरहनुभयो, जसको फलस्वरूप मधेसी जनअधिकार फोरम हुँदै वर्तमानमा जनता समाजवादी पार्टी नेपाल मधेस मात्र नभई हिमाल र पहाडको समेत समावेशी वैकल्पिक शक्तिको रूपमा उदाउन सफल भएको छ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा सप्तरी 2बाट उहाँ अत्यधिक मतले निर्वाचित हुनुभयो। 2075मा उहाँ उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुभयो। त्यस क्रममा उहाँले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय कार्यहरू गर्नुभयो। उपप्रधान एवं कानून न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवारीमा रहँदा मन्त्री परिषदको बैठकमा उहाँले पेश गर्नुभएको संविधान संशोधन प्रस्ताव पारित नभएपछि राजीनामा दिनुभयो। उहाँले चुनावका बेला मतदाताहरूसँगै कुनै आश्वासन बाँड्नु भएन, तर कोभिड-19 लगायत विषम परिस्थितिका बावजुद पनि सप्तरीको कायापलट हुने गरी उहाँले दर्जनौं कार्यहरू अगाडि बढाउनु भएको छ। 50 बेडको गजेन्द्र नारायण सिंह अस्पताललाई 420 बेडको अत्याधुनिक सुविधा सम्पन्न अस्पताल बनाउनु, राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, नर्सिङ कलेज, कृषि विश्वविद्यालय, इन्जिनियरिङ कलेज निर्माण कार्य गर्नुभएको छ। यस्तै सामुदायिक विद्यालयहरूमा पक्की भवन निर्माण, राजविराज चक्रपथ सडक सहित गाउँहरूसम्म पक्की बाटो पुर्याउन दर्जन बढी सडकहरूको काम अगाडि बढाउनु भएको छ। भारतको नेसनल हाइवेसँग जोड्न न्योर, छिन्नमस्ता, राजविराज रूपनी हुँदै गाईघाटदेखि सोलुखुम्बु जोड्दै चाइनाको केरुङ नाका जोड्ने गरी सडक सञ्जाल निर्माणका कामहरू उहाँको विशेष पहलमा अगाडि बढेको छ। उहाँ दोस्रो पटक सप्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा चुनाव लड्नु भएको छ। हालसम्म कुनै पनि नेता वा पूर्व मन्त्रीहरूले नगरेका काम गरेर देखाएका कारण मतदाताहरू जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको पक्षमा उभिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको सुनिश्चितता, समावेशिता र आरक्षण लगायतका अधिकारहरू सुनिश्चित गराउन उहाँ नेतृत्वको पार्टी सफल रहेको छ।
र आज जुन मुलुकमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, समावेशिता, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मौलिक हक, सामाजिक न्याय जस्ता कुराहरू प्राप्त भएका छन्, ती ऐतिहासिक मधेस जनविद्रोहकै then हो।
छालाको रङको आधारमा मधेसीलाई आफ्नै देशमा मर्सिया, भैया, बिहारी, धोती जस्ता शब्दले अपमानजनक व्यवहार गरिन्थ्यो। आज मधेस र मधेसीको पहिचान नीतिगत रूपमा संस्थागत भएको छ। संघीय शासन व्यवस्थाको अभ्यासका क्रममा आज मधेसको नामबाट प्रदेश नै बनेको छ। यहाँका जनताले गर्वका साथ मधेस प्रदेशका बासिन्दा भन्न पाएका छन्। निर्भीक, स्वाभिमानी र हठी स्वभावका उहाँ जातीय, वर्गीय, लैङ्गिक र क्षेत्रीय आधारमा कायम रहेका असमानता, शोषण, उत्पीडन र विभेदलाई अन्त्य गर्न बहिष्करणमा पारिएका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, अल्पसंख्यक समुदाय, पिछडा वर्ग लगायत उत्पीडित, सीमान्तकृत समुदाय, जातिहरूको शोषण उत्पीडनबाट मुक्तिका लागि जनता समाजवादी पार्टी नेपालको अध्यक्षका रूपमा निरन्तर सङ्घर्षरत हुनुहुन्छ। उक्त पार्टीको सारथी भएर कठोर सङ्घर्ष गर्न उहाँ अझै पनि प्रतिबद्ध रहनु भएको छ। जीवनको अन्तिम साससम्म विभेदको अन्त्य तथा न्याय, समानता र स्वाभिमानका लागि सङ्घर्ष गरिरहने मधेसका मसिहा, परिवर्तनका युगपुरुष उपेन्द्र यादवको संकल्प छ।
अहिले पनि संविधानले पहिला नेपालमा रहेका विभिन्न राष्ट्रियताहरू, विभिन्न जातीय समुदायहरूको पहिचानलाई सम्बोधन गर्न सकेको छैन। संविधानले अहिले पनि गलत शासकीय स्वरूपलाई अँगालेको छ, विकृतिमूलक निर्वाचन प्रणालीलाई अँगालेको छ। स्वतन्त्र न्यायालय भए तापनि न्यायको पहुँचमा आम जनतालाई पुर्याउने गरी या आम जनताको पहुँचमा न्यायालय हुने गरी चाहिँ के छ भने न्यायालयको संरचना हुन सकेका छैन। त्यस कारणले संविधान संशोधन र परिवर्तनका लागि अझै पनि हामी सङ्घर्षरत छौँ।
परिवर्तन पथमा जसपा अध्यक्ष उपेन्द्र यादवको राजनीतिक यात्रा अविरल अविच्छिन्न रूपमा अगाडि बढिरहेको छ।